देखियो, किनभने अरू समय मेरो आफ्नो पनि मिल्न अलिक गाह्रो भयो, त्यो भएको कारणले है त। ल ढिलो नगरिकन अब हामी के गरौँ भनेदेखि यो फिडब्याक चाहिँ के गरौँ त, अगाडि बढाउँ। ल साथीहरूले यसको एन्सर भन्नुहोस् त, के निकाल्नुभयो? Mat base green pagoda content what comes next भनेको छ। ल राम्रोसँग हेर्नुहोस् त, यो टीमा इन्ड भएको छ, टी भनेको 20 हो, 20 भन्दा 2 बढी 22बाट यो सुरु भयो। ईमा इन्ड भएको छ, यो 5 हो, 5 भन्दा 2 बढी 7बाट सुरु भयो। एन भनेको 14, 14 भन्दा 2 बढी 16बाट सुरु भयो। ए भनेको 1 हो, 1 भन्दा 2 बढी 3बाट सुरु भयो। भनेपछि डी भनेको 4 हो, 4 भन्दा 2 बढी 6, अर्थात् एफबाट सुरु हुनु पर्यो। एफबाट सुरु हुनु पर्यो भने यो दुईवटा त मिलेन। अब एफबाट सुरु भएको त दुईवटा छ, एफबाट सुरु भएको त दुईवटा छ, त्यसो भए कुन चाहिँ सही हुन्छ त हेर्नुहोस् त। यसमा 3वटा अक्षर छन्, यसमा 4वटा अक्षर, यसमा 5वटा अक्षर, यसमा 6वटा अक्षर, यसमा 7वटा अक्षर भइसकेपछि अब 8वटा अक्षर पनि चाहियो। यसमा कतिवटा? 7वटा मात्रै छ, त्यसो भए यो भएन। पक्का पनि तपाईँहरूको सही उत्तर के हुन्छ भन्दाखेरि अप्सन सी हुन्छ। ठिक छ, कुरा बुझ्नु पर्यो है, कुरा बुझ्नुभयो नि सबैले भन्नुहोस् त। यो समयमा भए पनि फिडब्याक लिन रेडी हुनुहुन्छ नि, 5 बजीदेखि भए पनि भन्नु त। यदि यस्तो हो भने तपाईँहरूका निम्ति म अलिक बाक्लै तरिकाले फिडब्याक गराउँछु, किनभने तपाईँहरूको परीक्षा आइसकेको छ। त्यसो हुँदै गर्दा 9 बजीदेखि 10मा हाम्रो आइक्यू रेगुलर चलिरहन्छ परीक्षासम्म, त्यसमा समस्या भएन। अब फिडब्याक यहाँबाट कम्तीमा हप्ताको 3वटा, 2देखि 3वटा फिडब्याक गर्न पाइयो भने पनि तपाईँहरूलाई चाहिँ राम्रो हुन्छ, सजिलो हुन्छ, रेडी हुनुहुन्छ है। ओके, ल धेरै खुसी लाग्छ, जुनसुकै समयमा भए पनि हाम्रा विद्यार्थीहरू पढ्न तयार हुनुहुन्छ है। ल ओके, अब हेर्नुहोस् त, यो फ्र्याक्सनमा हामीले पढिसकेका छौँ 0.121212 डट डट डटलाई पी बाई क्यूको रूपमा व्यक्त गर्नुहोस्। 0.121212 हुँदै डट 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 इन्फिनिट। हेर्नुहोस् त यहाँ कतिवटा अङ्क, डेसिमल पछाडि कतिवटा, दुईवटा अङ्क कन्टिन्युसली रिपिट भएका छन्। भनेपछि यस्तोलाई हामी के लेख्न सक्छौँ, 0 पोइन्ट जतिवटा अङ्क रिपिट भएको छन् तिनीहरूका माथि बार लगाउने। यो बार हटाउनका लागि ट्रिक के छ भन्दा अगाडिको अङ्क 0 1 जति छ जस्ताको तस्तै लेख्ने, पोइन्टको ठाउँमा प्लस लेख्ने, अनि जतिवटा अङ्कको माथि बार छ त्यतिवटा 9 भएको सङ्ख्याले के गर्ने, भाग गर्ने है। जतिवटा अङ्कको माथि बार छ त्यतिवटा 9 भएको सङ्ख्याले भाग गर्ने। यति गर्दा अब यो 0 भइहाल्यो, 3 चौको 12, 3ले 33 पटक काट्यो, 4का मुनि 33 चाहिँ यसको के हुन्छ, सही उत्तर हुन्छ। ठिक छ, कुरा बुझियो कि बुझिएन? ल मलाई फटाफट तपाईँहरूले भनिदिनुहोस् त साथीहरू, सबैले ल च्याटमा लेखिदिनुहोस्। एभ्रिबडी are you clear? कसैलाई पनि केही कन्फ्युजन छ भने कृपया भन्नुहोस्। ल यो मैले क्लासमा पढाइसकेको छु है तपाईँहरूलाई, ठिक छ। अब रेकर्ड भिडियोहरू ढिलो जोइन गर्नुभएका साथीहरू हुनुहुन्छ भने कृपया अलिकति रेकर्ड भिडियो पनि हेर्नुहोला है, किनभने तपाईँहरूले रेकर्ड भिडियो हेरेर पहिलाको कन्सेप्टहरू अब क्लियर भएर बस्ने बेला भएको छ। किनभने ढिलो भयो भने तपाईँहरूलाई के हुन्छ, गाह्रो हुन्छ है। ढिलो भयो भने तपाईँहरूलाई गाह्रो हुन्छ, त्यो भएको कारणले गर्दाखेरि है अगाडिको हेर्नुहोला। कहिले क्वेसन भन्दा यो केही दिन अगाडि नै मैले राखिदिएको थिएँ, आज बिहान पनि तपाईँलाई राखिदिएको थियो। ल कम्प्लिट the figure analogy, यो एनालोजी कम्प्लिट गर्नुभयो। हेर्नुहोस् त यसमा के छ, हामीले मिरर इमेजमा पढेका छौँ, दायाँ बायाँ परिवर्तन भयो अनि के भयो त, सेतो चाहिँ कालो भयो, कालो चाहिँ सेतो भयो। भनेपछि यसको के हुनु पर्यो, दायाँ बायाँ परिवर्तन हुनु पर्यो है। यसको दायाँ बायाँ परिवर्तन भएकोमा कुन मिल्छ त, ए र सी मिल्छ। अब यो सेतो भाग कालो हुनुपर्ने, यहाँ त सेतै छ, त्यसो भए यो मिलेन। तपाईँहरूको सही उत्तर अप्सन सी हुन्छ। Left right interchange with black and white के त रिभर्सल, ब्ल्याक र व्हाइट रिभर्स पनि भयो। ल अब हेर्नुहोस् त, कहिलेकाहीँ तपाईँलाई यो पजल तरिकाको प्रश्नहरू पनि सोध्न सक्छ। The letters of the name of a vegetable are L, C, R, O, O, I, B and C. If the letters are rearranged correctly, then what is the sixth letter of the word form भनेको छ। ल त्यसो भए हेर्नुहोस् है, यसलाई रिएरेन्ज गर्दा के बन्छ भन्दा BROCCOLI broccoli बन्छ हो। ल हेर्नुहोस् त, BROCCOLI broccoli, हामी ब्रोकाउली भन्छौँ नि, यही ब्रोकली हो खासमा, ब्रोकली। यसको चाहिँ सिक्स लेटर भनेपछि कति भयो त, फिफ्थ सिक्स लेटर चाहिँ तपाईँको कुन हुन्छ, ओ हुन्छ। Your correct answer goes with के त, अप्सन सी है। तपाईँहरूको सही उत्तर सी भयो। ठिक छ, यो बुझ्नुभयो? ल पक्का पनि बुझ्नुभयो होला। ल अब म्याट्रिक्स अलिक भिन्न खालको म्याट्रिक्स तपाईहरुलाई मैले यसपालि राखिदिएको थिएँ। कसले गर्नुभयो, ट्राई गर्नुभयो साथीहरू भन्नुहोस् त, ट्राई गर्नु भएको छ भन्नुहोस्, एनीबडी? ल राम्रोसँग हेर्नु है यहाँ। अब अरू धेरै दिमाग चलेन भने पनि हेर्नुहोस् त, तपाईँले के देख्न सक्नुहुन्छ भने हेर्नु है, चाहे रोमा हेर्नु चाहे कलममा हेर्नुहोस्, एउटा लाइन थपियो, हेर्नुहोस् त एउटा लाइन थपियो, लाइनको सङ्ख्या फिक्स छ, अनि के भयो त अर्को लाइन पनि थपियो। हेर्नु है यहाँ यस्तो छ हो, एउटा लाइन थपियो, ठिक छ, अनि यो फिक्स भयो, फेरि के गरियो अर्को लाइन थपियो, हो कि होइन? त्यसो अब तपाईँले हेर्नुहोस् यहाँ यो भन्दा के हुनु पर्यो, एउटा लाइन चाहिँ के हुनु पर्यो, थपिनु पर्यो है। यो यस्तो छ भने एउटा लाइन थपिनु पर्यो। त्यसो अप्सन के त बी त एन्सर हुँदैन, यहाँ त दुईटा थपिएको छ है, यो त एन्सर हुने कुरै भएन। त्यसै गरी अब तपाईँले हेर्नुभयो भने यसमा पनि एउटा लाइन थपिनु पर्ने, यो ए पनि एन्सर हुँदैन, किनभने यसमा हेर्नुहोस् त यो ठाउँमा त यसमा जति यसमा त्यति नै लाइन छ, भनेपछि यहाँभन्दा एउटा बढी के हुनु पर्यो, लाइन हुनु पर्यो है, यहाँभन्दा एउटा बढी लाइन हुनु पर्यो। अनि के हुनु पर्यो त अर्को भन्दाखेरि हेर्नुहोस् त यसमा र यसमा त लाइनको सङ्ख्या सेम छ, यसमा र यसमा त लाइनको सङ्ख्या सेम छ, भनेपछि यहाँ र यहाँ पनि लाइनको सङ्ख्या सेम हुनुपर्ने, यसमा र यसमा लाइनको सङ्ख्या सेम छैन। त्यसो भए तपाईँहरूको सही उत्तर के हुन्छ, अप्सन डी हुन्छ। D is your correct choice. बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस्, क्लियर छ? सी होइन है साथीहरू, सी होइन, your correct answer is D. Clear? ल एकदम मजाको प्रश्न थियो है। हेर्नुहोस् त, चाहे रोमा हेर्नु चाहे कलममा हेर्नुहोस्, के छ, एउटा तपाईँको लाइन एकचोटि थप्ने, अर्कोचोटि लाइनको सङ्ख्या फिक्स राख्ने, अर्कोचोटि फेरि एउटा थप्ने है, त्यसरी चाहिँ छ। ल यदि कुनै कोड भाषामा फेब्रुअरीलाई मार्च, मार्चलाई अप्रिल, अप्रिललाई जुन, जुनलाई सेप्टेम्बर तथा सेप्टेम्बरलाई नोभेम्बर भनिन्छ भने कुन महिनामा सबैभन्दा बढी दिन हुन्छ भनेर। अब यहाँ हेर्नु है, अब हामीले के पढाएको छौँ हेर्नुहोस्, मैले तपाईँलाई क्यालेन्डर पढाउँदा ट्रिक सिकाएको थिएँ है। फेब्रुअरी नर्मल इयरको फेब्रुअरी भए के हुन्छ, 28 तारिकको हुन्छ, लिप इयरको फेब्रुअरी भए 29 तारिकको हुन्छ। योभन्दा बाहेक चारवटा महिनाहरू हुन्छन्, के के चारवटा महिनाहरू हो? एप, जुन, सेप, नो। अप्रिल, जुन, सेप्टेम्बर र नोभेम्बर भए 30 दिन। बाँकी अरू सबै महिनामा कति दिन? हेर्नुहोस् त, बाँकी अरू सबै महिनामा कति दिन? 31 दिन है, बाँकी अरू सबै महिनामा 31 दिन। त्यसो भए हेर्नुहोस् यहाँ, अब फेब्रुअरी भनेको कति हो? नर्मल इयरको फेब्रुअरी भयो 28, लिप इयरको भयो 29 हो। अब तपाईँको मार्चमा हेर्नुहोस् त, फेब्रुअरी एप जुन सेप नोमा परेन, मार्च भनेको 31 दिन हो है। अप्रिल एप जुन सेप नोको अप्रिलमा 30 दिन, एप जुन भयो जुनमा पनि 30 दिन हैन, सेप्टेम्बरको सेपमा पनि 30 दिन, नोभेम्बरमा पनि 30 दिन हो। भनेपछि दिएका मध्ये सबैभन्दा बढी दिन भएको महिना त मार्च हो। तर यस भाषामा मार्चलाई के भनिन्छ? यस भाषामा मार्चलाई अप्रिल भनिन्छ। त्यही भएर तपाईँहरूको सही उत्तर अप्रिल हो। हेर्नुहोस् त, क्यालेन्डर र कोडिङ रिकोडिङलाई जोडेर यहाँ प्रश्न बनेको छ। यो तपाईँहरूलाई याद थियो नि होइन? भन्नुहोस् त, यो बाँकी अरू जति पनि महिना छन् यी सबैमा 31 दिन। यो मैले क्यालेन्डर पढाउँदा पढाएको ट्रिक याद छ? भन्नुहोस् त, मैले तपाईँलाई क्लासमा क्यालेन्डर पढाउँदाखेरि पढाएको ट्रिक याद छ कि छैन? भन्नुहोस् सबैजनाले। क्लियर? Okay good. ल अब अर्को हेर्नु त यहाँ, यो अब सिलोजिजमबाट हेर्नु है, all mice are lizard, all lizard are ducks अरे। हेर्नुहोस् त, अल माइस जति पनि माइस छन् यो के हो त? लिजार्ड हो है। जति पनि माइस छ यो तपाईँको लिजार्ड हो। अनि अल लिजार्ड are के त? डक्स है। अल लिजार्ड are के त? डक्स। अब हेर्नुहोस्, यसले भन्छ some mice are not ducks. जब सबै माइस डक्स हो भने some mice are not ducks यो त ट्रु हुँदैन, अथवा कथनहरू पोजिटिभ मात्रै छन् भने कहिले पनि नेगेटिभ कन्क्लुजन आउँदैन, यो गलत। सम लिजर्ड्स are mice, अब हेर्नुहोस् त, यो माइसको यो भाग त लिजर्डको केही भाग हो कि होइन? सम लिजर्ड्स are mice बिल्कुल सही छ। सम डक्स are mice, हेर्नुहोस् जब सबै माइस डक्सभित्र पर्छ भने सम डक्स are mice पनि बिल्कुल सही छ। 2 र 3 मात्रै के छन्? सही छन्। तपाईँहरूको सही उत्तर अप्सन सी हुन्छ है। ठिक छ। 6 नम्बर क्वेसन सिम्पल छ बट राम्रो छ। ल ओके गुड, राम्रो क्वेसन थियो है। ल अब हेर्नुहोस् त, कुनै कक्षामा एनको अगाडिबाटको क्रम 5औं, हेर्नु है ऱ्याङ्किङ अर्डर क्वेसन। अब कुनै कक्षामा एनको अगाडिबाटको क्रम 5औं हो, हेर्नुहोस् त, एनको अगाडिबाटको क्रम 5औं र एसको पछाडिबाट क्रम र एसको पछाडिबाटको क्रम कति हो? 8औं हो। अब टी को क्रम एनबाट छैटौं हो। टी को क्रम एनबाट छैटौं कता, यता कि यता थाहा छैन। टी को क्रम एनबाट छैटौं हो तथा एन र एसको ठिक बिचमा टी पर्छ।
एन र एसको ठिक बिचमा टी पर्छ। टीको क्रम एनबाट छैटौँ हो भन्नुको मतलब यदि एन अगाडिबाट पाँचौँ स्थानमा पर्छ भने टी अगाडिबाट 5 प्लस 6 11औँ स्थानमा पर्छ। यो ठिक बिचमा छ, टी चाहिँ एन र एसको बिचमा छ भन्नुको मतलब एनबाट छैटौँ स्थान हो टी भने एसबाट पनि के हो त टी छैटौँ स्थानमा नै हो। पछाडिबाट एसको क्रम 8 हो भने पछाडिबाट टीको क्रम 8 प्लस 6 14 भयो। सेम पोजिसनको लेफ्ट र राइट आयो कि आएन? यसको 11 र 14 जोड्दा 25। अब टोटल भनेको त लेफ्ट र राइटको सम्बन्ध 1 कम हुन्छ, यो हामीले पढेकै छौँ। भनेपछि कक्षामा कतिजना विद्यार्थी रहेछन् को सही जवाफ कति हुन्छ त 24 हुन्छ। तपाईँहरूको सही उत्तर अप्सन बी। ल धेरै साथीले मिलाउनु पनि भएको छ, भेरी भेरी गुड। ल यो मिलाउनु भयो। ल 7 5 8 22 86 वाट। ल पहिला घट्यो, हेर्नुहोस् त पहिला घट्यो अनि बढ्यो, बढ्दै गर्दा यहाँ बिस्तारै बढे जस्तो छ, तर यहाँ अलिक के त तपाईँको सार्प इन्क्रिज भयो भने चाहिँ काहीँ न काहीँ मल्टिप्लिकेसनको प्याटर्न त युज हुन्छ नि। त्यसो अब यहाँबाट यहाँ के भयो थाहा पाएन भने सिरिजमा यहाँ हेर्दा हुन्छ कि 5 को 2 गुणा भन्दा 2 कम हो कि होइन, 8 को 3 गुणा 24 भन्दा 2 कम हो, भनेपछि 22 को 4 गुणा 88 भन्दा 2 कम, 2 3 4 ले गुणन भयो भनेपछि यहाँ पक्कै पनि 1 ले गुणन होला। 7 को 1 गुणा 7 सबबाट 2 घटेको छ भने यहाँ पनि 2 घट्ने हो, 7 1 7 माइनस 2 5 बिल्कुल मिल्यो। भनेपछि अब अगाडि मल्टिप्लाई गर्ने सङ्ख्या 1 2 3 4 भएपछि अब 5 हुनु पर्यो, 86 को 5 गुणा भन्दा 2 कम, 86 को 10 गुणा भएको भए 860 को आधा 430 भन्दा 2 कम भनेको 400 कति हुन्छ, 428 हुन्छ। हाम्रो सही उत्तर चाहिँ अप्सन डीमा छ। Is that clear? कुरो बुझ्नु भएको छ भन्नु है। ल अब तपाईँलाई यस्तो आइक्यूको ट्रिक्सहरू सिक्न पर्यो भने कैलाश ढकाल अल्टिमेट आइक्यू भन्ने मेरो फेसबुक पेज फलो नगरेका साथीहरूले फलो गर्नुहोला भने कैलाश ढकाल नामक मेरो युट्युब च्यानल पनि कृपया साथीहरूले फलो गर्न सक्नुहुन्छ। यहाँ पनि थुप्रै आइक्यूका ट्रिक्सहरू तपाईँलाई साझा गरिएको छ। अब which is the odd one out? ल राम्रोसँग हेर्नु। अब यहाँ हेर्दाखेरि जम्मै फिगर उस्तै छन् है, हेर्दाखेरि जम्मै फिगर उस्तै छन् भने म्याक्सिमम चान्सेस के को हुन्छ, प्रश्न रोटेसनको हुने हुन्छ। अब हेर्नु है, अब एउटा यो ट्रेपेजियमभित्र कालो र सेतो छ, अर्को तपाईँको क्वाड्रिलेटरलभित्र कालो डट छ। अब हेर्नु है, ध्यान दिएर सुन्नु होला, यस्तो प्रश्नमा के गर्ने, रिफरेन्स लिएर गर्ने क्या, पुरै चित्र रोटेट गर्न गाह्रो हुन्छ है। त्यसो अब हेर्नुहोस् त यहाँ यो भित्र एउटा मात्रै डट भएको, हेर्नुहोस् है, भित्र एउटा मात्रै डट भएको क्वाड्रिलेटरलको कालो डट, कालो डटबाट कालो डट हुँदै सेतोमा जाने बाटो के छ, क्लकवाइज छ। हेर्नु है, भित्रको कालो डटबाट कालो डट हुँदै सेतोमा जाने बाटो क्लकवाइज छ, यो भित्रको कालो डटबाट कालो डट हुँदै सेतोमा जाने बाटो क्लकवाइज छ। हेर्नु त, यो भित्रको कालो डटबाट कालो डट हुँदै सेतोमा जाने बाटो क्लकवाइज छ, तर यसमा यो कालो डटबाट कालो डट हुँदै सेतोमा आउने बाटो चाहिँ के छ, एन्टी क्लकवाइज छ कि छैन? छ। भनेपछि यहाँ हामी के भन्न सक्छौँ, यो डी चित्रभन्दा बाहेक बाँकी सबै चित्रहरूलाई एक आपसमा रोटेट गर्न मिल्छ। त्यही भएर तपाईँको फरक अरूभन्दा भिन्न चित्र चाहिँ के हो भन्दाखेरि डी हो। यो बुझ्नुभयो। ल, John's dog howls at 3 AM every day अरे, जोनको कुकुर जहिले पनि बिहानको 3 बजे भुक्छ अरे। यसको आधारमा के के कन्क्लुजन निकाल्न सकिन्छ? John's dog wakes up at 3 AM every day, जोनको कुकुर जहिले 3 बजे उठ्छ, जोनको कुकुर कहिले पनि सुत्दैन। ल कुन चाहिँ सही हुन्छ ल भन्नुहोस् त। रामराजजी, त्यो तपाईँले भनेको कम्प्लिट भएन, मैले भनेअनुसार नै गर्नु है, यसो गऱ्यो भने कहिल्यै मिस्टेक हुँदैन। त्यो तपाईँले भनेअनुसार चाहिँ कहिलेकाहीँ गलत पनि हुनसक्छ। ल अब यहाँ ध्यान दिनुहोस् है। अब जोनको कुकुर यहाँ केही पनि अज्युम गर्न मिल्दैन, जे प्रश्नले दिएको छ त्यसलाई 100% सही माने। जोनको कुकुर बिहान 3 बजे भुक्छ ले के ग्यारेन्टी गर्दैन, जोनको कुकुर जहिले पनि बिहान 3 बजे उठ्छ भन्ने कुरा ग्यारेन्टी गर्दैन। त्यसै गरी जोनको यो स्टेटमेन्टको आधारमा जोनको कुकुर कहिल्यै सुत्दैन भन्ने पनि कन्क्लुजन निकाल्न मिल्दैन। भनेपछि neither one nor two follow, यहाँ कुनै पनि कन्क्लुजन तपाईँको फलो लागू हुँदैन। ल प्रश्नवाचक चिन्हको ठाउँमा के हुन्छ ल भन्नुहोस् त, प्रश्नवाचक चिन्हको ठाउँमा के हुन्छ ल भन्नुहोस्। यहाँ हेर्नु है, 7 र 2 जोड्यो 9, 6 र 4 जोड्यो 10, 8 र 4 जोड्यो 12 हो, 4 3 7 2 6 8 7 8 15 भनेपछि 2 र 9 जोड्यो 11, 8 र 6 जोड्यो 14, 1 र 4 जोड्यो 5, 11 14 5, 11 14 5 भनेको तपाईँको कहाँ छ, अप्सन बीमा छ। तपाईँहरूको सही उत्तर चाहिँ के भयो भन्दाखेरि बी भयो। ल यसको भन्न सक्नुहुन्छ। अब What comes next? ल राम्रोसँग हेर्नु है, के भयो भन्दाखेरि एउटा यता एउटा यता थोप्लो थपियो। अब एकचोटिमा एउटातिर मात्रै हेर्नु क्या, दुवैतिर नहेर्नु। कालो थियो एउटा सेतो थपियो, हेर्नुहोस् त, कालो सेतो कालो थपियो, कालो सेतो कालो सेतो थपियो। भनेपछि अब के थपिने पालो हेर्नुहोस् त, कालो थियो एउटा सेतो थपियो, कालो सेतो यथावतै छ एउटा कालो थपियो, कालो सेतो कालो यथावत छ सेतो थपियो भने अब कालो थपिने पालो। भनेपछि अब हुनु पर्यो पाँचवटा थोप्ला, तल पाँचवटा थोप्ला हुनु पर्यो भनेपछि यो दुईटा अप्सन खतम। त्यसै कालो सेतो कालो सेतो कालो चाहियो, यो पनि खतम, कालो सेतो कालो सेतो, यति हेर्दै एन्सर आयो। अब यता रोमा हेर्दै एन्सर आयो भने माथि कलमतिर हेरेर बस्नु जरुरी छ त छैन। तपाईँहरूको सही उत्तर यसको बी हुन्छ। ल, एक कार्यशील घडी एउटा मेजमाथि यस प्रकार राखिएको छ कि 3 बजे त्यसको घण्टा सुईले उत्तरतर्फ देखाइरहेको थियो। ल मलाई भन्नुहोस् त, घडीमा 3 बज्दा यो 12 हो, यो 3 हो है, यो 3 हो, त्यसै गरी यो 6 हो, यो 9 हो। 3 बज्दा घण्टा सुईले कता देखाउँछ? 3 बज्दाखेरि घण्टा सुईले पूर्व देखाउँछ, मिनेट सुईले कता देखाउँछ? उत्तर देखाउँछ। यसले के भन्दैछ? 3 बजे चाहिँ घण्टा सुईले उत्तरतर्फ देखाइरहेको थियो। हेर्नु त, वास्तवमा 3 बजे घण्टा सुईले पूर्वतिर देखाउँछ। अब यसले भन्छ 3 बजे घण्टा सुईले उत्तरतिर देखाउनका लागि के हुनु पर्यो? हेर्नुहोस् त, 3 बजे यो घण्टा सुईले उत्तरतिर देखाउनका लागि त घडी त के हुनु पर्यो? 90 डिग्री के त एन्टी क्लकवाइजले रोटेट भएको हुनु पर्यो कि परेन? यो घडीलाई 90 डिग्री एन्टी क्लकवाइज रोटेट गर्नुभयो भने बल्ल के हुन्छ? 3 बजे चाहिँ के हुन्छ? घण्टा सुईले चाहिँ कता देखाउँछ त? उत्तरतिर देखाउँछ। अब त्यसो भएदेखि सो घडीलाई यसै स्थितिमा राख्दा 2 बजे मिनेट सुईले कतातिर देखाउँछ? ल 2 बजे मिनेट सुईले कता देखाउँछ? ल भन्नुहोस् त। अब 2 बजे कुरा है, यो 12, यो 3, यो 6, यो 9। अब 2 बजे भनेपछि 12 1 2 भनेपछि अब तपाईँको 2 बजेको कुरा गर्दै गर्दा घन्टा सुई यता भयो, मिनेट सुई त सिधा माथि हुन्छ। अब यसै अवस्थामा राख्दा भन्नुको मतलब घडीलाई त 90 डिग्री एन्टी क्लकवाइज रोटेट गरेको छ भनेपछि 2 बजे मिनेट सुईले खासमा कता देखाउँछ? पूर्वतिर देखाउँछ। तर यो घडीलाई त 90 डिग्री सरी उत्तरतिर देखाउँछ। हेर्नुहोस् त, वास्तवमा 2 बजे मिनेट सुईले उत्तरतिर देखाउँछ, तर हामीले त घडीलाई त 90 डिग्री एन्टी क्लकवाइजले रोटेट गरेर राखेका छौँ भनेपछि उत्तरलाई 90 डिग्री एन्टी क्लकवाइजले रोटेट गर्दा अब यसको मिनेट सुईले कतातिर? पश्चिम दिशातर्फ देखाइरहेको हुन्छ। ठिक छ, यो बुझ्नु भएको छ है। ल, पाँचवटा नियमित जोड सङ्ख्याको औसत एम छ, यदि त्यसमा अरू पाँचवटा जोड सङ्ख्या थप्ने हो भने ती 10 सङ्ख्याको औसत कति हुन्छ भन्यो। ल अब राम्रोसँग हेर्नु है, यहाँ कन्सेप्ट बुझ्नुहोस्। जस्तो म तपाईँलाई प्र्याक्टिकल इक्जाम्पलबाट बुझाइदिन्छु। जस्तो 2 र 4 को एभरेज कति हुन्छ भन्नुहोस् त? 2 प्लस 4 6 बाई 2 भनेको 3, ठिक छ। 2 4 सँग एउटा जोड सङ्ख्या थप्नु है, पाँचवटा नियमित जोड सङ्ख्या भनेको छ। नियमित जोड सङ्ख्या भनेको 2 2 को ग्यापमा आउने 2ले भाग जाने सङ्ख्याहरू। 2 4 सँगै 6 आयो भने यसको एभरेज कति हुन्छ? 6 4 10 2 12 का मुनि 3 भनेको 4 हुन्छ। त्यसै गरी 2 4 6 सँगै यदि तपाईँको 8 पनि हुन्थ्यो भने एभरेज कति हुन्छ? हेर्नुहोस् त, 8 6 14 4 18 2 20 का मुनि 4 भनेको 5 हुन्छ। भनेपछि अब यहाँ हेर्नु है, तपाईँले यहाँभन्दा यहाँ एक्स्ट्रा के छ? एउटा जोड सङ्ख्या थप्दा, एउटा जोड सङ्ख्या थप्दा एभरेज कतिले बढ्यो? 1ले बढ्यो। यहाँभन्दा यहाँ हेर्नु त, यहाँभन्दा यहाँ कतिवटा जोड सङ्ख्या थप्नुभयो? दुईटा जोड सङ्ख्या थप्नुभयो भने एभरेज कतिले बढ्यो? 2ले बढ्यो। एउटा जोड सङ्ख्या थप्दा एभरेज 1ले नै बढेको छ, दुईटा जोड सङ्ख्या थप्दा एभरेज 2ले नै बढेको छ। जोड सङ्ख्या र बिजोड सङ्ख्याको केसमा नि तपाईँले जतिवटा जोड सङ्ख्या अथवा जतिवटा बिजोड सङ्ख्या थप्नुहुन्छ नि औसत के हुन्छ? त्यतिले नै बढ्छ। भनेपछि पछाडि तपाईँले यसमा पाँचवटा बिजोड सङ्ख्या थप्नु भएको छ भने औसत पहिला एम थियो भने अब एम प्लस कति हुन्छ? 5 हुन्छ। यो चाहिँ तपाईँहरूको अप्सन के भयो त? ए भयो। A is your correct answer. ल, कुनै कोड भाषामा स्क्वायरको कोड RP51Q2 र क्युबको कोड B5A2 हुन्छ भने ट्रायङ्गलको कोड के हुन्छ अरे? ल हेर्नु है, अब राम्रोसँग हेर्नुहोस्, एकदम राम्रो प्रश्न छ। SQUARE स्क्वायरको कोड के छ? RP51Q2, RP51Q2। अब राम्रोसँग हेर्नु, अङ्क कहाँ आयो? अङ्क युए र ईमा, यी त भवेल हुन्, यी त भवेल हुन्। ल राम्रोसँग हेर्नुहोस् त, हामीसँग भवेल कतिवटा छन्? एआइओयु भवेल हुन्। यो पहिलो भवेल, यो दोस्रो भवेल, यो तेस्रो भवेल, यो चौथो भवेल, यो पाँचौँ भवेल। भनेपछि हेर्नुहोस् त, यु भनेको पाँचौँ भवेल हो, ए भनेको पहिलो भवेल हो, ई भनेको दोस्रो भवेल हो। भवेलको त प्लेस भ्यालु लेख्यो। कन्सोनेन्ट बाँकी रह्यो एसक्युआर कन्सोनेन्ट हो। एस भनेको कति? 19बाट 18 भनेको 1 घट्यो, 17बाट 16 भनेको 1 घट्यो, 18बाट 17 भनेको 1 घट्यो। भनेपछि लजिक के रहेछ?
भवेललाई 1 2 3 4 5 भ्यालु राख्यो है, भवेललाई आफ्नो के त भवेलको क्रमअनुसारको भ्यालु राख्यो, कन्सोनेन्टमा चाहिँ के गरिदियो 1 घटाइदियो। त्यसमा यही कुरा यहाँ लागु हुन्छ। हेर्नुहोस् त, कन्सोनेन्ट सी 1 घट्यो बी, you भनेको पाँचौँ भवेल ठिक छ, बी भनेको कन्सोनेन्ट 1 घट्दा ए, ई भनेको दोस्रो भवेल ठिक छ भनेपछि अब ट्रायङ्गलको कोड चाहियो। त्यसो अब के गर्ने हेर्नु है, अब टी, अब पहिला के गर्ने भवेल हेर्ने। भवेल हेर्दा कहाँ कहाँ छन् एइआई, हेर्नुहोस् त आई भनेको के हो त तेस्रो भवेल, ए भनेको पहिलो भवेल, ई भनेको दोस्रो भवेल है। अब तपाईँले के हेर्नु पर्यो भने हेर्नु है, के हेर्नु पर्यो भने थर्ड प्लेस र फोर्थ प्लेसमा 3 र 1 आउनु पर्यो है। थर्ड प्लेस र फोर्थ प्लेसमा 3 र 1 यहाँ छ छैन, थर्ड र फोर्थमा 3 र 1 यहाँ छ छैन, थर्ड र फोर्थमा 3 र 1 नै चाहियो, 1 र 3 भएर भएन है, यो पनि भएन। त्यसमा पक्कै एन्सर सी हुनैपर्छ। पऱ्यो कि परेन भन्नुहोस्, पुरै सल्भ गर्नु पर्यो परेन। अब हेर्नुहुन्छ भने हेर्नुहोस् त टी 20 हो, 1 घट्यो कन्सोनेन्टमा 19, आर 18, 1 घट्यो 17, त्यसपछि एन भनेको कन्सोनेन्ट 1 घट्यो 13, एम भयो, 7बाट 1 घट्यो 6 भयो, अनि 12बाट 1 घट्यो 11। ठिक छ, कुरो बुझ्नु पुरै सल्भ गरिराख्न आवश्यक नपर्न सक्छ, साथीले यी कुराहरू ख्याल गर्नु होला। ल अब यो क्वेसन चाहिँ कस्तो भन्दा हेर्नु है, दिमाग खराबवाला के, गाह्रो चाहिँ होइन तर अल्मल्याइदिन सक्छ कि यत्तिकै। अब हेर्नु है क्वेसनले के भन्छ, this question is based on the given words, यो वर्ड्सहरूमा आधारित छ यो question. In each of the words each vowel is change to the letter immediately following it in English alphabet order भनेपछि भवेललाई इमिडिएटली फलोइङ it भनेपछि भवेललाई के गर्ने एक बढाउने भनेको हो क्या। And each consonant is change to the letter immediately preceding it भनेपछि कन्सोनेन्टको चाहिँ प्रिसिड गर्ने भनेको एक स्टेप अगाडिको भनेको क्या। भनेपछि भवेलमा +1 गर्ने, पहिला भवेलमा +1 गरिहाल्नु, इएफ भयो, यसमा भवेलै छैन, एमएनओपी एसटियु भी भयो, ए को बी भयो। ल अब कन्सोनेन्टमा एक घटाउने हो भनेपछि के भयो त भन्दाखेरि अब ओपी हैन क्युआर, त्यसपछि जेके हैन एफजी अनि आरएस भयो, एमएन एक घटाउने हो नि त हैन, भनेपछि आर अनि एस आउँछ, सिडी आउँछ अनि एलएम आउँछ। ल अब यसो हो भने is change the letter immediately preceding it in the English alphabetical order. In how many letter clusters thus form, यसो गरेपछि कतिवटा लेटर क्लस्टरमा चाहिँ के त भन्दाखेरि will no vowel appear. यहाँ भवेल छ एउटा लेटर क्लस्टरमा छ, यसमा भवेल छैन, यसमा छैन, यसमा छैन, भनेपछि तीनवटा लेटर क्लस्टरमा चाहिँ अब भवेल चाहिँ देखा परेको छैन भन्ने हो। कुरा बुझ्नुभयो या बुझ्नु भएन? ल मलाई भन्नुहोस् त तपाईँहरूले फटाफट। एभ्रीबडी are you clear? भन्नुहोस्, ठिक छ कुरो? भन्नुहोस् भन्नुहोस् फटाफट। बुझ्गेली कि नबुझ्गेली? ल अब हेर्नुहोस्, मैले बारम्बार भन्छु तपाईँहरूको पाठ्यक्रममा डाइस छैन है, खासमा डाइस एन्ड क्युब छैन, तर प्रश्न सोधेको छ त्यही भएर मैले राखिदिएको छु। अब प्रश्न सोधेको छ भने त राखिदिनु पर्यो। त्यसो अब हेर्नु त यहाँ, two designs of a dice are given below, find which of the following element can be on the opposite surface having yellow. Yellow को अपोजिटमा के? ल अब दुईटा फेस दिएको छ भने चाहिँ अब के हेर्ने हामीले भन्दाखेरि अब येल्लोको अपोजिटमा के हुन सक्दैन? हेर्नुहोस् त, येल्लोसँग जोडिएको रेड र ब्लू त हुँदैन है, येल्लोको अपोजिटमा रेड र ब्लू त हुँदैन, दुईटा गयो। अब बाँकी त निकाल्ने अरू आधार छैन भने चाहिँ अब के गर्ने? कमन हेर्ने के, एउटा कमन छ हेर्नुहोस् त, यसमा पनि रेड, यसमा पनि रेड कमन छ। अब एउटै डाइसका थुप्रै अवस्थामध्ये एउटा फेस कमन छ भने के गर्ने? डिरेक्सन हेर्ने कि, यसको पनि रेडबाट हेर्ने, यसको पनि रेडबाट हेर्ने। हेर्नुहोस् त, पहिलोको रेड येल्लो पछि के छ? ब्लू छ है, रेड येल्लो पछि ब्लू छ क्लकवाइजमा हेर्दा। दोस्रोको रेड हेर्नुहोस् त, रेड ग्रे पछि के छ? ब्ल्याक छ। अब के हुन्छ भने सिधा सिधा पर्नेहरू केमा हुन्छन्? ओपोजिटमा हुन्छन्। ब्लूको ओपोजिट ब्ल्याक हुन्छ, येल्लोको ओपोजिट के हुन्छ? ग्रे हुन्छ। तपाईँलाई येल्लोको ओपोजिट सोधेको छ भने तपाईँहरूको सही उत्तर के हुन्छ यसको? ग्रे हुन्छ। करेक्ट एन्सर is grey है। बुझ्नुभयो? ठिक छ, क्लियर हो? यो मैले क्लासमा पढाएको छु है। हेर्नुहोस्, एउटै डाइसका थुप्रै अवस्थाहरूमध्ये है, एउटै डाइसका थुप्रै अवस्थाहरूमध्ये यदि एउटा फेस कमन छ भने तपाईँले कुनको अपोजिट कुन पत्ता लगाउने गर्दा जुन कमन छ कमनबाट या त क्लकवाइज दुइटैमा या त एन्टी क्लकवाइज हिँड्नु। रेडबाट क्लकवाइज हिँड्नु भने रेडबाट येल्लो हुँदै ब्लू छ यसमा, रेडबाट सुरु गरेर क्लकवाइज हिँड्नु भने रेडबाट ग्रे हुँदै ब्ल्याक भयो कि भएन? भनेपछि सिधा सिधा पर्ने अपोजिट हुन्छ। ब्लूको अपोजिट सोधेको भए ब्ल्याक हुन्थ्यो, येल्लोको अपोजिट सोधेको छ त्यही भएर ग्रे हुन्छ। यो ट्रिक मैले तपाईँहरूलाई क्लासमा पढाइसकेको छु है। नम्बरमा भयो नि उही त हो नि, जे कमन छ कि 1 2 3 आउँथ्यो के फरक पर्थ्यो र साथी, भन्छ बुझ्नुहोस्। ल अब हेर्नुहोस्, ब्रेजेनले एउटा पर्खाल के गर्छ? ल हेर्नु है, ब्रेजेनले एउटा पर्खाल 12 दिनमा रङ्गाउन सक्छ, जबकि बेल्लरीले सोही पर्खाल 21 दिनमा रङ्गाउन सक्छ। यदि ब्रेजेन र बेल्लरीले पालै पालो एक एक दिन काम गरे भने पुरा पर्खाल रङ्गाउन कति दिन लाग्ला भनेको छ। अब हेर्नुहोस्, एउटा ब्रेजन छ अर्को बेल्लरी छ है, एउटा ब्रेजन छ अर्को बेल्लरी छ। टाइमको कुरा गर्दा जुन काम गर्न ब्रेजनलाई 12 दिन लाग्छ त्यही काम गर्न बेलरीलाई 21 दिन लाग्छ। 12 र 21 को एलसिएम कति? 3 चौको 12, 3 7 21, 7 चौको 28, 3 84 भयो होइन। 84 भनेको तपाईँहरूको के भयो? 84 भनेको तपाईँहरूको वर्क डन भयो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्न वर्कलाई टाइमले डिभाइड गरौँ। 84 भागा 12 भनेको 7, 84 भागा 21 भनेको 4। ल अब हेर्नु, अब यहाँनिर अलिकति कन्फ्युज कसले सुरु गर्यो भन्ने कुरामा साथीहरूलाई कन्फ्युज हुनसक्छ। यसले भनेको छैन नि, यदि केही भनेन कसले सुरु गर्यो भनेन भने तपाईँलाई दुईटा मध्ये कसले चाहिँ हेर्नुहोस् कसको नाम चाहिँ अगाडि दिएको छ त्यसैले सुरु गर्यो, बुझ्नुभयो नि। त्यसो अब हेर्नुहोस् त, पहिलो दिन ब्रेजनले काम गर्दा 7 काम गर्यो, दोस्रो दिन बेलरीले काम गर्दा 4 काम गर्यो। 7 प्लस 4 भनेको 11 पार्ट काम चाहिँ कति दिनमा सकियो? 2 दिनमा सकियो है। 11 पार्ट काम चाहिँ 2 दिनमा सकियो। अब हेर्नुहोस् हरेक 2 दिनमा 11 हुन्छ है, हरेक 2 दिन 11, हरेक 2 दिन 11, हरेक 2 दिन 11, रिपिटेड एडिसन भनेको त मल्टिप्लिकेसन हो। भनेपछि 11लाई अब 84 बनाउन सम्भव छ कि छैन? ठ्याक्कै 11को टेबलमा 84 पर्छ? पर्दैन। भनेपछि 11लाई यस्तो सङ्ख्याले गुणन गर्नुहोस् जुन 84 भन्दा अलिकति सानो आओस्, ठुलोमा नजाने किनभने 84मा त काम सकिहाल्छ। त्यसो भन्नु त मलाई 11लाई कतिले मल्टिप्लाई गर्नुभयो भने है, 11लाई कतिले मल्टिप्लाई गर्नुभयो भने 84 आउँछ 7ले। भनेपछि यहाँ इन्टु 7 गरेपछि यहाँ पनि इन्टु 7 गर्नु पर्यो। यति गर्दा 11 7 कति भयो? यहाँ 77 पार्ट काम चाहिँ 2 7 14 दिनमा भयो। अब नेक्स्ट डे काम गर्न को आउँछ? जसले यो काम सुरु गरेको थियो त्यो आउँछ। अर्को एक दिन त को आउँछ? ब्रेजन आउँछ काम गर्नलाई। ब्रेजनले एक दिनमा 7 काम गर्छ। 84 मध्ये 77 सकियो, कति काम बाँकी? 7 काम बाँकी। यो 7 काम त ठ्याक्कै ब्रेजनले के गर्ने हो? एक दिनमा गर्ने हो कि होइन? बिल्कुल हो। भनेपछि 77 प्लस 7 भनेको 84 पार्ट काम चाहिँ 14 प्लस 1 भनेको 15 दिनमा तपाईँको समाप्त हुन्छ। तपाईँहरूको सही उत्तर के हुन्छ? अप्सन बी हुन्छ। ठिक छ, मिलाउनु भयो। अल्टरनेट डेवाला पहिला गाह्रो लाग्छ भन्ने साथीहरूलाई अब मैले सिकाएको ट्रिकबाट पक्कै गाह्रो लाग्दैन। क्लासमा हामीले यसको धेरै भेराइटी गरिसकेका छौँ, हो कि होइन? क्लासमा हामीले यसको धेरै भेराइटी प्र्याक्टिस गरिसकेका छौँ है। ल अर्को प्रश्नतर्फ अगाडि बढौँ। ल, which box below has most in common with the box above? माथिको बक्ससँग अधिकतम मिल्ने बक्स कुन हो? ल हेर्नुहोस्, कालो सेतो कालो सेतो सेतो कालो छ हेर्नु है, कालो सेतो कालो सेतो सेतो कालो छैन, कालो सेतो कालो नै छैन है, कालो सेतो कालो सँगै जोडिएकोमा सेतो सेतो कालो यहाँ छैन है। अब सेतो कालो सेतो त यहाँ छँदै छैन, यो भएन भनेपछि पक्कै यो हुनुपर्छ। हेर्नुहोस् त, कालो सेतो कालो अनि सेतो सेतो कालो भनेपछि यो ई वाला फिगर हुन्छ। अब यो ई वाला फिगर भनेको हाम्रो कुन अप्सनमा छ? यहाँ सीमा छ। त्यसो हुँदै गर्दा तपाईँहरूको सही उत्तर चाहिँ फिगर ई, तर अप्सन सी चाहिँ तपाईँको सही हो। ल अब हेर्नु यहाँ कस्तो राम्रो प्रश्न छ है। एउटा मानिसलाई चुरोट पिउन मन लाग्छ तर उसँग चुरोट सकिएको रहेछ। उसले यताउति हेर्छ र चुरोटका ठुटाहरू मात्र फेला पार्छ। उसले 3वटा ठुटाहरूबाट एउटा नयाँ चुरोट बनाउँछ। यदि उसले 9वटा ठुटा फेला पार्यो र उसले प्रति घन्टा एउटा चुरोट पिउँछ भने जम्मा गरिएका ठुटाबाट उसले कति घन्टा धुम्रपान गर्न सक्छ भनेको छ। हेर्नु है, 3वटा ठुटाबाट एउटा नयाँ चुरोट बनाउँछ। त्यसो अब तपाईँहरूले मलाई भन्नु त यहाँ उसले 9वटा के गर्यो? ठुटा फेला पार्यो। एन्सर भन्नु त ल, एन्सर भन्नु त धेरैले के आयो? ल हाम्रो के अरे विश्वासको सी आयो, आहानको चाहिँ 4 आयो, त्यसै गरी पुण्यको सी भनेको 3 आयो है, अशोकमानको डी आयो 4 आयो। ओके ल हेर्नु यहाँ, अब यहाँ हेर्नु है, अब 3वटा ठुटाबाट एउटा चुरोट बन्छ भने 9वटा ठुटाबाट कतिवटा चुरोट बन्यो भन्नुहोस् त। 3वटा ठुटाबाट 9वटा चुरोट बन्छ, सरी 3वटा ठुटाबाट एउटा चुरोट बन्छ भने 9वटा ठुटाबाट कतिवटा चुरोट बन्यो भन्नुहोस् छिटो। 3वटा ठुटाबाट एउटा चुरोट बन्छ भने 9वटा ठुटाबाट 3वटा चुरोट बन्यो। अब यहाँ हेर्नु, उसले यो 3वटा चुरोट पिएपछि कतिवटा ठुटा बाँकी रह्यो भन्नुहोस् त। उसले 3वटा चुरोट पिएपछि कतिवटा ठुटा बाँकी रह्यो? 3वटा चुरोट पिएपछि 3वटा ठुटा, फेरि त्यो 3वटा ठुटाबाट कतिवटा चुरोट बन्यो? फेरि त्यो 3वटा ठुटाबाट कतिवटा चुरोट बन्यो? एउटा चुरोट बन्यो भनेपछि 3 + 1 उसले जम्मा 4वटा चुरोट बनायो हो। त्यसो भए अब के गर्छ, प्रति घन्टा एउटा चुरोट पिउँछ भने 4वटा चुरोट छन् भने 4 घन्टासम्म चाहिँ मस्त लाएर है एक सरको जिन्दगी अर्को भन्दै बस्छ। फेरि भन्ने कुरो के छ र? धेरै तिन चाहिँ के त है, सिगरेट नपिउने भएर थाहा भएन जिन्दगानी। म सिगरेट पिउँछु, मैले सिगरेट पिया देख्नु भएको छ, मलाई थाहा भयो त। हाइट, यस्तो पनि कुरो हुन्छ जिन्दगानीमा। सिगरेट पिउँदिनँ त्यही भएर थाहा भएन। अब डाइसको क्वेसन आयो भने सर म डाइस खेल्दिनँ त्यही भएर मलाई आउँदैन डाइस भन्ने मिल्छ? मिल्दैन जिन्दगानीमा। हेर्नुहोस्, गाह्रो कुरो केही छैन। यहाँ हेर्नु न, 3वटा ठुटाबाट एउटा नयाँ चुरोट बनाउँछ, 9वटा ठुटा फेला पारो। 3वटा ठुटाबाट एउटा चुरोट बनाउँछ भने 9वटा ठुटाबाट उसले 3वटा चुरोट बनाउँछ। अब 3वटा चुरोटलाई मस्त पियो, अब 3वटा चुरोटबाट फेरि कतिवटा ठुटा बन्छन्? 3वटा चुरोट पिएपछि त 3वटा ठुटा बन्छन्। फेरि 3वटा ठुटाबाट त के गर्छ, एउटा नयाँ चुरोट बनाउँदैन भनेपछि टोटल उसले कतिवटा चुरोट बनायो? 9वटा ठुटाबाट 4वटा चुरोट बनाएन। 9 भागा 3 3, 1 घन्टाको एउटा चुरोट, त्यही भएर 3 घन्टा भन्ने साथीहरू त सर्लक्कै चिप्लेको अवस्था हो नि त। एन्सर 4 घन्टा। अब बुझ्यो? ल, चुरोट नपिउनेहरूको जिन्दगानीमा बुझ्यो कि बुझिएन? ठिक छ। ल, अब in the given image count the number of squares and choose the correct answer from the following options. यसमा स्क्वायर गर्नु पर्यो, कतिवटा स्क्वायर? ल राम्रोसँग हेर्नु है। अब यहाँ हेर्नु त, यो यति आवरणमा कतिवटा स्क्वायर यहाँ हेर्नु है, 1 2 3 4, 1 2 3 4 छ। अब सिधै गर्दा पनि हुन्छ, 1 2 3 4 5 6 7 8, अनि यसले 9, यसले 10, अनि यो बिचको एउटाले 11। यसरी गर्ने पनि हुन्छ, अथवा मैले ट्रिक सिकाएको छु, 1 2 3 4 1 2, सबसे ठुलो सङ्ख्याहरू 2 र 4 छ, आपसमा गुण्ने रो र कलमको, 1 1 घटाउने 3 र 1, 1 आउने बित्तिकै रोकिने, 4 दुना 8, 8 प्लस 3 भनेको 11 भयो है, 11। अब यो प्याटर्नमा कतिवटा हेर्नुहोस् त, यो प्याटर्नमा कतिवटा, यो प्याटर्नमा कतिवटा वर्ग ल भन्नु, यो प्याटर्नमा कतिवटा वर्ग भन्दाखेरि यो झ्यालाकृतिमा कतिवटा वर्ग, एउटा दुईटा तिनवटा चारवटा, ठुलो एउटाले पाँचवटा। हेर्नुहोस् त, यसमा पाँचवटा, फेरि यसमा कतिवटा, एउटा दुईटा तिनवटा चारवटा, ठुलो एउटाले पाँचवटा, 5 5 10 मध्ये यो त रिपिट भएको छ है, भनेपछि 1 घटाइदिनुहोस्, कति भयो? 9 भयो हो। ठिक छ, यति कुरा बुझ्नुभयो, यति कुरा क्लियर छ? ल, यति कुरा क्लियर छ। त्यसो अब योभन्दा बाहेक अरू कहाँ कहाँ स्क्वायर छन् त? ल, एउटा योवाला स्क्वायर तपाईँले गनेको छ? छैन। योवाला स्क्वायर तपाईँले गनेको छ? छैन। यो लाइन त अपुरो छ, यहाँ स्क्वायरै बन्दैन। योवाला स्क्वायर त के भइसक्यो, यो भित्रै गनिसक्यो। भनेपछि अरू दुईटा 11 9 20 2 22वटा चाहिँ के छन् त यसमा स्क्वायर छन्। तपाईँहरूको सही उत्तर 22 है। ठिक छ, कुरा बुझ्नुभयो होइन? क्लियर छ भन्नु है, कसैलाई केही डाउट भयो भन्नु। ल, ए बी र सीको यो त क्लासमा गरेकै खालको क्वेसन हो। ए बी र सीको तलब कति छ? 1:3:4 छ। हेर्नुहोस् त, ए बी र सीको तलब तपाईँको 1:3:4 छ है, 1:3:4 छ। अब यो 5%, 10% र 15%ले बढ्यो, 5%ले बढ्यो भने यसैको 105% हुन्छ, ठिक छ। अनि 10%ले बढ्यो भने यसैको 110% हुन्छ।
अनि 15%ले बढ्यो भने यसैको 115% हुन्छ। रेसियोमा सबै ठाउँमा पर्सेन्ट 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 के हुन्छ? क्यान्सल हुन्छ। मैले के गर्दै त लेखिनँ, त्यही भएर 5ले काट्यो यसलाई 21 पटक, 5 दुना 10, 5 दुना 10, 5 दुना 10, 15 5 त्यहाँ 15। अब 21 हेर्नुहोस् त, यो 3ले काट्ने सङ्ख्या यो, तर 3ले काट्ने यहाँ छैन, 4ले काट्ने सङ्ख्या यहाँ पनि छैन, भनेपछि 21 is to 22 त्यहाँ 66 is to 23 चौको कति भयो? 20 चौको 80, 12 92 भयो। 21 is to 66 is to 92 हुन्छ है। तपाईँहरूको सही उत्तर 21 is to 66 is to 92 हुन्छ। त्यो लास्टको पनि पुरा भएको भए कतिवटा हुन्थ्यो? एउटा यो थपिन्थ्यो, हो कि होइन? एउटा यो थपिन्थ्यो हो, अनि यो बाहिरी ठुलो थपिन्थ्यो, अरू दुईवटा एक्स्ट्रा हुन्थ्यो। लास्टको पनि यो पुरा भएको भए हो कि होइन? एउटा यो थपिन्थ्यो अनि ठुलो। अब यो वाला त यता गनिसकेको छ भने यता डबल गर्न मिलेन है। ल अब हेर्नु, in the bar graph what is the ratio of average of total number of students from school B to the average of total number of students from school A? B को एभरेज र A को एभरेजको रेसियो चाहियो। हेर्नु है, B को एभरेज र A को एभरेजको रेसियो। एभरेज भनेको के हो? Sum of data by number of data है, sum of data by number of data भनेपछि B को एभरेज is to के त A को एभरेज निकाल्नु पर्यो। भनेपछि B को सम गर्नुहोस्। अब B को जति सम गर्नुहोस् त। ल अब हेर्नुहोस् त यहाँ 500, हेर्नु है, 500 B को 500 800 1300, 13 6 1900 हैन, 19 र 7ले 2600, 26 र 5ले कति भयो? 3200, 32 र 4ले कति भयो? 3600 भयो, हो 3600 भयो। त्यसपछि तपाईको कति भयो त भन्दाखेरि अब कति बाँकी छ हेर्नुहोस् त, 500 800 8 5 1300, 13 6 1900, 19 र 7ले 26, 26 5 31, 31 र 4ले कति भयो त? 31 र 4ले 3500 भयो, 3500 भयो। अनि 20 र 80ले 100, 3600 भयो, 3600 भयो। अनि यो 50 र 50ले 3700 भयो। भनेपछि 3700 का मुनि के हुन्छ? 6 हुन्छ यो है। एभरेज भनेको सम बाई नम्बर हो, 6वटा स्कुल छन् त्यही भएर 6ले भाग गर्नु पर्यो होइन। ल सरी 6वटा वर्ष छन्, 6ले भाग गर्नु पर्यो। ए को एभरेज, ल ए को त्यसै गरी जोड्नु त कति आउँछ? ल ए को जोड्नु भयो भने हेर्नुहोस् त कति आउँछ? 600 800 1400, 14 5 1900, 19 र 7ले 2600, 26 र 9ले 3500, 35 र 7ले कति भयो भन्नुहोस् त? 7 5 भनेपछि 4200 भयो होइन, 4200 भयो। ल अब 4200 भयो भनिसकेपछि अब तपाईँको कति बाँकी छ त भन्दाखेरि यो 40 र यो 50 है, अरूमा त पछाडि 0 छ भने चाहिँ 4290 भयो। यो भनेको 4290 का मुनि 6 हुन्छ, 6 6 क्यान्सल हुन्छ, यो 0 0 क्यान्सल हुन्छ, 370 र 429 यसको रेसियो बन्छ, जुन चाहिँ हाम्रो अप्सन बीमा छ है। हो लास्टको 0 हटाएर गरे पनि हुन्छ एकैचोटि, किन दुइटैको एभरेज निकाल्ने हो, सबैमा इक्वल नम्बर अफ 0 छ हैन, त्यसरी गरे पनि हुन्छ है। पासमा इन्सपेक्टरलाई बार ग्राफ र पाइ चार्ट सोधेको छ र डाटा इन्टरप्रिटेसन भन्ने टपिक छ, पाइ चार्ट सोधेको छ, सोध्न सक्छ, किनभने सिलेबसमा नभएको टपिक त सोधेको छ भने भएको नपढाम त। अब भन्नु त डाटा इन्टरप्रिटेसन तपाईँको सिलेबसमा छ, नपढाम भन्नुहोस्, पढाउनु पर्छ, नपढाएर हुँदैन, पढ्नुपर्छ। सिलेबसमा भएको नभएको त सोधेको छ, डाइस एन्ड क्युब सोधेको छ, फिगर काउन्टिङ तपाईँको सिलेबसमै छैन तर सोधेको छ, अब के गर्ने त, पढ्नै पर्यो। ल हेर्नुहोस्, the breakup of a total number of employees of a company working in different offices A to E in degrees is given in the pie chart. Total number of employees is 2400. In which office is the number of employees 600? भनेपछि 600 ले कति डिग्री अकुपाई गर्छ निकाल्दै भइगयो। 600 अपन के गर्नु पर्यो, जम्मा त 2400 हो है। अनि डिग्रीको टोटल कति हो त भन्दा 360 डिग्री हो, हो कि होइन? ल त्यसमा क्यालकुलेसन गर्नु, 0 0 क्यान्सल, 6 एकान 6, 6 चौको 24, 360 का मुनि 4 भनेको 90 डिग्री हुन्छ। भनेपछि 90 डिग्री भनेको कुन स्कुल हो? डी हो। तपाईँहरूको सही उत्तर डी, तर अप्सन चाहिँ के त भन्दा सी हो है। ल भयो। ल 25 प्रश्नमा कति मिले भन्नु है। अनि तपाईँलाई राम्रो किताब चाहिएको छ भने पढ्ने अल्टिमेट आइक्यू नै हो है। राम्रो किताब चाहिएको छ भने पढ्ने तपाईँले अल्टिमेट आइक्यू नै हो। तपाईँहरूलाई एक्जाम ओरिएन्टेड क्लास हामीले गरिराखेका छौँ है, त्यसका लागि पनि तपाईँहरू जोइन गरेर पढ्न सक्नुहुन्छ। अझै पनि हामीले बेला बेला हाम्रो पेजहरूबाट राख्ने निशुल्क कन्टेन्टहरूबाट पनि लाभ लिन सक्नुहुन्छ। त्यसका लागि कैलाश ढकाल अल्टिमेट आइक्यू फेसबुक पेजलाई, त्यसै गरी हाम्रो चाणक्य एकाडेमीको पेजलाई पनि तपाईँले फलो गर्नुहोला है। अप्सन र एन्सर यसरी राख्दा झुक्किनु भएन। 18 मिल्यो अशोकमानको 18, अरूको कति मिल्यो ल भन्नुहोस्, कमेन्ट गर्नुहोस्। अनि कस्तो लाग्यो सेट भन्नु त ल, कस्तो लाग्यो सेटका प्रश्नहरू भन्नुहोस्। तपाईँहरूलाई मैले जुन प्रश्नहरू राखेका थिएँ कस्तो लाग्यो, कतिको इन्जोय गर्नुभयो त यो प्रश्नहरू गर्दै गर्दा भन्नुहोस् त, कस्तो लाग्यो प्रश्न भन्नुहोस्। ओके, शिवनन्दनको 17 मिल्यो, अर्जुनको 16, आहानको 15। ओके, उत्कृष्ट लाग्यो प्रदीपलाई। अब बुक किनेर पढ्न त टाइम पुग्दैन होला, अब चाहिँ पुग्दैन, अब लङ टर्म तयारी गर्ने सोच छ भने ल। अब 15सम्म मिलाएको छ भने ठिक छ, 15 भन्दा कम मिलाएको छ भने अलिकति तपाईँहरूले मेहनत गर्नु होला। बेस्ट लाग्यो अर्जुनलाई, ल प्रदीपलाई पनि उत्कृष्ट लाग्यो। ल साथीहरू यति नै गरेँ मैले है, यति नै गरेँ। हाम्रो पेजहरू फलो गर्नु होला, कैलाश ढकाल अल्टिमेट आइक्यू, त्यसै गरी हाम्रो चाहिँ चाणक्य एकाडेमीको पेज पनि फलो गर्नु होला है त। ल यति नै जानकारी गरेँ। भोलि एउटा फिडब्याक चाहिन्छ भने भन्नुहोस्, भोलि एउटा फिडब्याक चाहिन्छ भने भनिहाल्नुहोस्। 25 मिलाउने गरी पढाएको छु तपाईँलाई पढाउन त, तर परीक्षा हो, भर छैन है, केही छैन। परीक्षामा नाम निकाल्न सबै मिलाउनु पर्दैन, अरूभन्दा बढी मिलाउने हो। अरूभन्दा बढी मिलाउने गरी तपाईँलाई पढाएको छु मैले आइक्यू। यति कुरामा चाहिँ म दिएको छु। डेली त सम्भव नहोला है, डेली त सम्भव नहोला। ल अब त्यसो भए हप्तामा केही नभए 3वटा फिडब्याक म गराउँछु है। बेलुका 9 देखि 10 को हाम्रो क्लास नियमित चलिरहन्छ। अब 10 देखि 11 अलिक ढिलो हुने भयो, धेरै राति हुने भयो, मलाई पनि गाह्रो हुने भयो घर जानलाई, त्यो भएकोले गर्दा 5 देखि 6 मा बरु म फिडब्याक गराइदिन्छु। त्यसका लागि मैले मेरो एउटा क्लासलाई पछाडि धकेलेको छु अर्को क्लासलाई, तपाईँहरूका लागि मैले सेक्रिफाइस पनि गरेको छु नि फेरि है। ल हप्तामा कम्तीमा 3वटा गर्छौँ। इन्सपेक्टरमा फालियो भने तपाईँकोमा अर्को कुन कोर्स पढ्नु बेटर? सेक्सन अफिसर, हाम्रोमा सेक्सन अफिसर पढ्दा हुन्छ है। 20 जति मिलाउन सक्छु सर मैले, सुमन डेफिनेटली सकिन्छ है। जस्तो क्वेसन सोधे पनि गर्न सक्ने गरी अब तपाईँहरूलाई म तयार गर्छु कि कमान्डो स्टाइलमा। कोर्स डिटेलमा पढाएर भ्याइसक्यो, फेरि रिपिट गरिदिइरहेको छु मैले 9 बजेदेखि 10 बजेको क्लासमा, हो कि होइन? त्यसपछि अब हामी के गर्छौँ, अधिकतम सेट प्र्याक्टिस गर्छौँ। अरू साथीहरूलाई पनि खबर गरिदिनुहोस् होला, खबर गरिदिनुहोस्। सेट हामी के गरिदिन्छौँ, एकदम बुलेट क्वेसनका साथमा प्र्याक्टिस गराइदिन्छौँ। तपाईँहरूलाई परीक्षामा ठ्याक्कै हुबहु नपरे तापनि यो प्याटर्न गर्दै गर्दाखेरि परीक्षामा सोध्ने क्वेसन गर्न सक्ने गरी तपाईँहरूलाई तयार गर्छौँ है। फाउन्टेनको सेकेन्ड लेटर कसरी हेर्ने? सेकेन्ड लेटर हेर्ने होइन कि फाउन्टेनको त्यहाँनिर एक एकवटा लेटर हरेकचोटि इन्क्रिज भएको छ, लास्ट लेटर 2ले बढेर अर्को लेटर सुरु भएको छ, अर्को वर्डको पहिलो लेटर सुरु भएको छ। ल साथीहरू अहिले मैले यति गरेँ, हवस् त, नमस्कार।